प्रधानमन्त्री ओलीले हचुवाको भरमा निर्वाचन क्षेत्रका रणनीतिक सडक शिलान्यास गरेको सांसदहरूको आरोप। तयारी बिनै बालुवाटारबाट सडक शिलान्यास गर्नु नौटंकी भएको भनाई, राजीनामाको समेत माग। काठमाडौं उपत्यका प्रवेश गर्न एन्टीजेन परीक्षण अनिवार्य गर्नुपर्ने, स्वास्थ्य मापदण्ड पालना नभएको पाइएमा आजैबाट लागू हुने गरी दण्ड जरिवाना हुने। र पेट्रोलियम पदार्थको मूल्यवृद्धि भएको विरोधमा अनेरा सोभिद्वारा आयल निगम घेराउ, मूल्यवृद्धि खारेज गर्न माग, नयाँ मूल्य सूची अनुसार नै वृद्धि भएको निगमको जवाब।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौँ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले हचुवाको भरमा 165 निर्वाचन क्षेत्रका रणनीतिक सडक शिलान्यास गरेको आरोप लगाएका छन्। सोमबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसका सांसदहरूले प्रधानमन्त्री ओलीले डीपीआर बिनै हचुवाको भरमा 165 निर्वाचन क्षेत्रका रणनीतिक सडक शिलान्यास गरेको आरोप लगाएका हुन्। उनीहरूले प्रधानमन्त्री ओलीले तयारी बिनै बालुवाटारमै बसेर स्विच थिचेर सडक शिलान्यास गर्नु नौटंकी भएको समेत बताएका छन्। खासगरी नेपाली काङ्ग्रेसका सांसद रङ्गमती शाही, राजेन्द्र कुमार केसी र भरत कुमार शाहले शिलान्यास भएका सडकको डीपीआर पनि नभएको, कुनै तयारी पनि नभएको बताएका हुन्। उहाँहरूले कुन सडकको शिलान्यास गरेको भनी प्रश्न गर्दै प्रधानमन्त्रीले शिलान्यासको मोह भए रातो किताब नै शिलान्यास गर्न ठट्यौली पारामा सुझाव समेत दिनुभयो। यस्तै सांसदले जन्माएको प्रधानमन्त्री संसद र सिंहदरबारमा आउन डराउनु भएको भन्दै अब बालकोटमै गएर राज गर्न पनि सुझाव दिनुभयो।
तयारै नगरी 165 निर्वाचन क्षेत्रमा रणनीतिक सडक भनेर बालुवाटारबाट स्विच थिचेर शिलान्यास गर्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू, यो त नौटंकी नै हो। संसदले जन्माएको प्रधानमन्त्री संसद र सिंहदरबारमा आउन डराउनुहुन्छ। बालुवाटार पनि सरकारी निवास हो। अब बालकोटमै गएर राज गर्दा राम्रो होला। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यूले 165वटै संसदीय चुनाव क्षेत्रमा रणनीतिक सडकको शिलान्यास गर्नुभएको छ। हालसम्म पनि कतिपय क्षेत्रमा सडक योजनाको पहिचान भएको छैन, डिपिआर बनेको छैन, साइट क्लियरेन्स भएको छैन। यस्तो अवस्थामा कुन सडकको शिलान्यास गर्नुभएको हो, कृपया प्रधानमन्त्रीज्यूले बताइदिनुहुन्छ कि भन्ने चाहिँ निवेदन गर्न चाहन्छु।
भर्खरै प्रधानमन्त्रीजीले 165वटा रणनीतिक सडकको उद्घाटन गर्नुभएको छ। न त्यसको एलाइनमेन्ट भएको छ, न कुनै डिपिआर भएको छ, उद्घाटन गर्नुभएको छ। तर यस्तै उहाँलाई यति नै उद्घाटन शिलान्यास गर्नुभएको छ। यति शिलान्यासको यति नै रहर हो भने रेडबुक एकैचोटि शिलान्यास गर्दा भइहाल्यो, किन धेरै गर्नु पर्यो?
आगामी 3 वर्षभित्र 2210 किलोमिटर कालोपत्रे सडक निर्माण गर्ने घोषणा गर्दै प्रधानमन्त्री ओलीले शनिबार बालुवाटारबाट 165 निर्वाचन क्षेत्रका रणनीतिक सडक एकैपटक शिलान्यास गर्नुभएको थियो। तर ती सडकका लागि न त पर्याप्त बजेट छ, न त पूर्व तयारी नै। यता काङ्ग्रेस सांसदहरूले तयारी बिनै प्रधानमन्त्रीले सडक शिलान्यास गरेको आरोप लगाइरहँदा नेकपा एमाले ओली समूह निकट सांसदहरूले भने सडक शिलान्यास र मेलम्चीको पानी काठमाडौँमा खसाल्न वर्तमान सरकार सफल भएको भन्दै धन्यवाद दिएका छन्।
नेपाल सरकारद्वारा देशव्यापी रूपमा 165 सडक सम्पन्न गर्ने उद्देश्यका साथ सडक शिलान्यास गर्नुभएको छ र काठमाडौँवासी जनताको लागि खानेपानीको सपना सम्पन्न गर्नुभएको छ र श्रावण 1 गतेदेखि सामाजिक सुरक्षा भत्ता गर्ने घोषणा गर्नुभएको छ र नेपाल सरकारलाई म हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु।
शून्य समयमा बोल्ने सांसदहरूले मुलुकका विभिन्न भागमा भएका आगलागी, कोरोना सङ्क्रमण, 10 गजा क्षेत्रमा निर्माण गरेको बाँध लगायतका विषयमा सदन मार्फत सरकारको ध्यानाकर्षण पनि गराएका छन्।
यस्तै उनीहरूले संसद प्रभावकारी नभएको भन्दै सरकारको ध्यानाकर्षण गराउँदै प्रधानमन्त्री ओलीको राजीनामा समेत माग गरेका छन्। संघीय संसदमा रहेका कर्णाली प्रदेशका सांसदहरूले विकासका दृष्टिकोणले कर्णाली प्रदेश पछाडि पर्दा समेत सरकारले बेवास्ता गरिरहेको गुनासो गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रवृत्ति समितिको बैठकमा उपस्थिति भएका सांसदहरूले कर्णाली प्रदेशको नागरिकलाई सरकारले मानवीय दृष्टिकोणले समेत नहेरेको गुनासो गरेका हुन्।
24 घन्टामा 12 घन्टा हामी पछाडि छौँ। 24 घन्टा यहाँका मान्छेहरू हिँड्छन् भने हामी 12 घन्टा मात्रै हिँड्छौँ, यो बुझिराख्नु होला। यहाँ दुवैतिर हिँड्छन् भने हामी एकतिर मात्रै हिँड्छौँ। 50% हामी हिँड्छौँ, 100% तपाईँहरू हिँड्नुहुन्छ यहाँका मान्छेहरू। अनि हामी कसरी अगाडि बढ्छौँ? प्रणाली कसरी अगाडि बढ्छ भने 24 घन्टामा 12 घन्टा हिँड्नुपर्ने, दुईतर्फी हिँड्नुपर्ने, एकतर्फी हिँड्नुपर्ने, 16 किलोमिटर बन्छ भने 100 किलोमिटर भत्किनुपर्ने। अब हामीले कसलाई भन्ने, अब यो कसलाई भन्ने?
विकासै नभएको ठाउँ विकास गर्ने कि विकास भएको ठाउँ भने? यहाँ त के रहेछ भने विकास भइरहेको ठाउँ विकास गर्ने, सडक भइरहेको ठाउँमा सडक बनाउने, जहाँ सडक बनिरहेको छ, जहाँ सडक छन्, जहाँ सुविधा छ त्यसैमा ठुलो ठुलो करोडौँ बजेट अरबौँ बजेट हालेर त्यहीँ विकास गर्ने। जहाँका मान्छे घोरोटो बाटो डोरोटो बाटो हिँडिरहेका छन्, जहाँका मान्छे चाहिँ अहिले पनि चाहिँ तपाईँको चाहिँ घाँस काट्न लडिरहेका छन्, अर्को हिँडिरहेका छन्, त्यो ठाउँमा विकास गर्ने नीति नै रहेनछ।
जति छु हामी आज कर्णालीका जनप्रतिनिधिहरू जनताले चुनेर यहाँ पठाएको छु। आजको दिन यो छलफल महत्त्वपूर्ण विषय थियो, तर आज मन्त्रीज्यूले हामी यो समितिको कर्णालीका जुन जनप्रतिनिधिलाई यति अवहेलना गर्नुभयो, यो हामीलाई फिलिङ भएको छ। जनताले चुनिसकेपछि हामी आज चोर भए पनि, डाँका भए पनि, भ्रष्टाचारी भए पनि, एउटा विकास गर्छु भनेर विकास प्रेमी भए पनि आज हामी सम्पूर्ण दसैँ जिल्लाका जतिजना मान्य छु जनप्रतिनिधिहरूको आज उपस्थितिमा मन्त्रीज्यूले आज हामीलाई अवहेलना गरेको म यो आपत्ति जनाउन चाहन्छु।
सांसदहरूले कर्णालीको विकासका लागि पहिलो प्राथमिकता सडक नै रहेको बताएका छन्। कर्णालीको सडक निर्माणका लागि नेपाली सेना नै उपयुक्त रहेको पनि सांसदहरूले बताए। नेकपा एमाले केपी शर्मा ओली समूहका सांसद गोकुल बास्कोटाले प्रधानमन्त्रीलाई दिएको विश्वासको मत फिर्ता लिन चुनौती दिनुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकको विशेष समयमा बोल्दै उहाँले विश्वासको मत दिएर प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्रीमा निर्वाचित गराएकालाई विश्वासको मत फिर्ता लिन भन्नुभएको हो। सरकार काम चलाउ भएको भन्ने टिप्पणीमा धारणा राख्दै उहाँले समर्थन फिर्ता भएपछि नयाँ ढङ्गले राजनीति प्रक्रिया अघि बढ्ने तर्क गर्नुभयो। उहाँले समर्थन फिर्ता नलिएर आफै अड्काउने आफै पड्काउने काम राजनीतिक दलहरूबाट भएको आरोप समेत लगाउनुभयो।
प्रधानमन्त्री केपी ओलीलाई कसले दिएको हो हिजो? फिर्ता लिनुहोस्, अर्को विषय सुरुवात हुन्छ होला नि त। बन्दी बनाएर हामी जान सक्दैनौँ। त्यसैले मेरो अनुरोध के हो भने आफै अड्काउने आफै पड्काउने त्यो काम नगरौँ। के गर्ने हो त्यो आफू गर्नुहोस्। राजनीतिको मैदान खुल्ला छ, विचारहरू, दृष्टिकोणहरू, मुद्दाहरू लिएर जनताका बीचमा जान सबै स्वतन्त्र छन्, यो हुन्छ।
सांसद बास्कोटाले वर्तमान सरकार काम चलाउ नभएको दावी गर्दै विगतमा शेरबहादुर देउवाको नेतृत्वको सरकारको समयमा काम चलाउ सरकारको मन्त्रीमण्डलको झुन्डमा लम्पट भएर बसेको आरोप समेत लगाउनुभयो। कुनै एउटा दलले सत्ता कब्जा गरेको अवस्था नभई चेक एन्ड ब्यालेन्समा सरकार चलेको भन्दै उहाँले जनताको अभिमत लिनका लागि जनताबीच जान प्रधानमन्त्रीले चालेको कदम सही भएको दावी गर्दै जनताको बीचमा जाने कुरा अलोकतान्त्रिक नहुने तर्क गर्नुभयो।
कसरी हुन्छ काम चलाउ सरकार? यो सरकार अहिले गठन भएको जगभित्र के छ? समर्थन आफू गर्ने, समर्थन फिर्ता लिन नसक्ने, अर्को सरकार बनाउनका निम्ति एक दलीय बनाउने हो कि दुई दलीय बनाउने हो कि तीन दलीय बनाउने हो, कुनै एजेन्डा प्रस्तुत गर्न नसक्ने, काम चलाउ भयो। कसरी काम चलाउ भयो? बरु विगतमा काम नचलाउ भनेर शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा लर्कनका लर्कन साथीहरूलाई बिना विभागीय बनाउँदा पनि काम गर्नै नपाउने सरकारमा पनि साथीहरू बस्नुभयो, मन्त्रीमण्डलको झुन्डमा लम्पट भएर बस्नुभयो। त्यो चाहिँ काम चलाउ थियो, यो काम चलाउ होइन, प्रतिगमन भयो। प्रतिगमन के भयो? जनताको बीचमा जानु, प्रतिगमन हुन्छ भने अग्रगमन के हुन्छ? द्वन्द्वकालमा निरङ्कुश राजासित मिलेर शाही साम्यवाद लिएर आउनका निम्ति गरे वार्ता र छलफल चाहिँ अग्रगमन हो? प्रश्नहरू यस्ता पनि छन्।
यस्तै सांसद बास्कोटाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालतर्फ इङ्गित गर्दै चुनावदेखि डराउनेहरूले ताजा जनादेशका लागि निर्वाचनमा जाने प्रधानमन्त्रीको कदमलाई प्रतिगमन भनेको टिप्पणी गर्नुभयो। काठमाडौं उपत्यका प्रवेश गर्न अनिवार्य एन्टिजेन परीक्षण गर्नुपर्ने भएको छ। काठमाडौँ जिल्ला कोभिड–19 सङ्कट व्यवस्थापन समितिको सोमबार बसेको बैठकले सम्बन्धित नगरपालिका मार्फत काठमाडौँ प्रवेश गर्ने नाकामा स्वास्थ्य जाँच गरी एन्टिजेन परीक्षण गर्ने व्यवस्था गर्ने निर्णय गरेको हो। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले उपत्यकाभित्र कोभिडको सङ्क्रमण बढ्न नदिनका लागि हरेक नगरपालिकाले एन्टिजेन परीक्षण गर्ने र नाकामा हेल्थ डेस्क राख्ने निर्णय भएको बताउनुभयो। यस्तै एन्टिजेन परीक्षणबाट नेगेटिभ देखिएको र लक्षणदेखि शङ्कास्पद लागेमा PCR परीक्षण गर्न स्याब सङ्कलन गरी पठाउने निर्णय पनि बैठकले गरेको छ।
कोभिडको सङ्क्रमण दर बढ्न नदिनको निम्ति चाहिँ हामीले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने भनेर निर्णय गरेका छौँ र हरेक अब नगरपालिकाले अब एन्टिजेन टेस्ट चाहिँ गर्ने, त्यसपछि नाकाका नगरपालिकाहरूले चाहिँ स्वास्थ्य हेल्थ डेस्क स्थापना गर्ने र त्यहाँ सम्पर्क व्यक्तिहरू पनि तोक्ने अनि सङ्क्रमण भएको व्यक्तिहरूलाई चाहिँ PCR test गर्ने र त्यसको अब कन्ट्र्याक्ट ट्रेसिङ गर्ने पनि भन्ने निर्णयहरू भएको छ।
बैठकले कोभिड–19 का संक्रमितहरूको केस इन्भेस्टिगेसन र कन्ट्र्याक्ट ट्रेसिङ गर्ने व्यवस्था स्थानीय तह मार्फत गर्ने निर्णय पनि गरेको छ। यस्तै आजदेखि लागू हुने गरी नेपाल प्रहरीले ठाउँ ठाउँमा हेल्थ डेस्क राखेर अनुगमन गर्ने, मास्क नलगाउनेलाई लगाउन लगाउने र मास्कहरू वितरण गर्ने, सार्वजनिक यातायातमा पनि अनुगमन गरेर अनिवार्य रूपमा मास्क लगाउनेलाई अभिप्रेरित गर्ने निर्णय पनि बैठकले गरेको प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनुभयो। स्वास्थ्य मापदण्ड पूर्ण पालना गराउने सम्बन्धमा स्वास्थ्य कार्यालय, सबै नगरपालिका सुरक्षा निकायले प्रचार प्रसारमा जोड दिँदै अनुगमन गरी मापदण्ड पालना नगर्ने गरेको पाइएमा दण्ड जरिवाना गर्ने निर्णय पनि बैठकले गरेको प्रमुख जिल्ला अधिकारी पराजुलीले बताउनुभयो।
सङ्क्रमितको चाहिँ केस इन्भेस्टिगेसन र कन्ट्र्याक्ट ट्रेसिङलाई चाहिँ अझ बढाउने भन्ने कुराहरू भएको छ। र अब टेलिफोन तथा मोबाइल बज्ने रिङटोनमा कोभिड चाहिँ अब सङ्क्रमण दर बढ्न नदिनको निम्ति जिङ्गलहरू प्रवाह गर्ने भन्ने कुराहरू नि भएको छ। र अब आजदेखि यो नेपाल प्रहरीले हाम्रो चाहिँ ठाउँ ठाउँमा हेल्प डेस्क राखेर अनुगमन गर्ने, मास्क नलगाउनेलाई चाहिँ लगाउने र मास्कहरू वितरण गर्ने, सार्वजनिक यातायातमा पनि अनुगमन गरेर अनिवार्य रूपमा मास्क लगाउनलाई चाहिँ अभिप्रेरित गर्ने कुराहरू नै भएको छ। अब मुख्य हाम्रो उद्देश्य चाहिँ अहिले अब सङ्क्रमण दर बढ्न नदिने र एकदम सचेतना अपनाउने नै हो अहिले पछिल्लो चरणमा।
सबै नगरपालिकाहरूमा सञ्चालित आइसोलेसन केन्द्र र क्वारेन्टाइन केन्द्रहरूलाई अद्यावधिक राख्ने र सबै नगरपालिकाहरूले आआफ्नो नगरपालिकाभित्र कम्तीमा एक एकवटा आइसोलेसन केन्द्र र क्वारेन्टाइन केन्द्र सञ्चालन तथा व्यवस्थापन गर्ने निर्णय पनि बैठकले गरेको छ। यस्तै विद्यालयहरूमा चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, विद्यार्थीहरूलाई मास्क लगाउनेदेखि कक्षा कोठालाई व्यवस्थित गर्ने कार्य शिक्षा कार्यालय मार्फत गर्ने निर्णय पनि भएको पराजुलीले बताउनुभयो। कोभिड–19 सङ्क्रमणका कारण सबैभन्दा बढी प्रभावित भएको चलचित्र क्षेत्रलाई चलायमान बनाउन चुनौती रहेको बताएको छन्। नेपाल चलचित्र निर्देशक समाजको 13औं वार्षिक साधारण सभामा सहभागी चलचित्रकर्मी, निर्माता, निर्देशक लगायतले कोभिड–19 पछिको अवस्थामा चलचित्र क्षेत्रलाई चलायमान बनाउन चुनौती रहेको बताएको हुन्। नेपाल चलचित्र निर्देशक समाजकी अध्यक्ष रक्षासिंह राणाले चलचित्र क्षेत्रलाई चलायमान बनाउन सबैभन्दा पहिला हल खोल्नुपर्ने बताउनुभयो। नेपाल चलचित्र निर्देशक समाजकी अध्यक्ष रक्षासिंह राणाले चलचित्र क्षेत्रलाई चलायमान बनाउन सबैभन्दा पहिला हल खोल्नुपर्ने बताउनुभयो। त्यसपछि स्वास्थ्य मापदण्ड पालना गरी दर्शकलाई चलचित्र हेर्न आह्वान गर्नुपर्ने बताउनुभयो।
सबैलाई थाहा छँदैछ होइन, कोरोना चलचित्र क्षेत्र अब ग्लोबल्ली नै इफेक्ट भए बेला चलचित्र क्षेत्र चाहिँ अछुतो रहन सकेको छैन। त्यसले गर्दाखेरि अब जसरी बिस्तारै बिस्तारै अरू बिजनेसहरू खुलिसकेको छ भनौँ, तर डब्लुएचओको मान्यता अनुसार चाहिँ चलचित्र क्षेत्र इन्टरटेनमेन्ट सेक्टर चाहिँ लास्ट प्रायोरिटीमा राखेको छ। त्यसले गर्दा चाहिँ सबभन्दा बढी इफेक्ट चाहिँ इन्टरटेनमेन्ट सेक्टरलाई पऱ्यो र चलचित्र क्षेत्रलाई नै पऱ्यो। र त्यसको लागि चाहिँ के जसरी बिस्तारै बिस्तारै सबै चिज सुरु भइरहेछ होइन, बिस्तारै बिस्तारै भयो। त्यसै गरी हामीले पनि अब चलचित्र क्षेत्रलाई चलायमान बनाउन सबभन्दा पहिला सुरु त हल खोल्न जरुरी छ। किन भनेपछि कतिवटा चलचित्र चाहिँ रिलिजको मुखमा आएर रोकिएको चलचित्र छ विगत एक वर्षदेखि होइन। त्यसले गर्दा प्रड्युसरलाई घाटा भइरहेछ, सबै भइरहेछ। सबभन्दा पहिला सुरु हल खोल्नु जरुरी छ र हल खुलेपछि पनि जुन WHO mandate अनुसार चाहिँ हल सोसल डिस्टेन्सिङको, सेनिटाइजेसनको कुरा छ, त्यो सबै चिजमा चाहिँ ध्यान दिएर चाहिँ अनि के भन्छ सबै चिजमा ध्यान दिएर चाहिँ दर्शकलाई चाहिँ हलसम्म ल्याउन सक्ने वातावरण चाहिँ बनाउनु जरुरी छ। सबभन्दा कुरा सबभन्दा फर्स्टमा चाहिँ अडियन्सले चाहिँ फिल्मलाई विश्वास गरेर हलसम्म चाहिँ आउनुपर्ने वातावरण बनाउनलाई जरुरी छ।
निर्देशक समाजका उपाध्यक्ष राजेन्द्र उप्रेतीले सरकारले कोरोना खोप सबै नागरिकलाई दिनुपर्ने र भिडमा जाँदा कोरोना सर्दैन भन्ने विश्वास दिलाउनु पर्ने बताउनुभयो। निर्देशक समाजका अर्का उपाध्यक्ष राजु अधिकारीले पनि दर्शकलाई हलमा जाँदा स्वास्थ्य मापदण्ड पुरा गरी सुरक्षाको आभास दिलाउनु पर्ने बताउनुभयो।
सबैभन्दा पहिला गभर्मेन्टले चाहिँ कोरोनाको भ्याक्सिन आम जनतामा पुर्याउनु पर्यो र आम जनतामा पुर्याइसकेपछि दर्शकहरूलाई एउटा आत्मविश्वास बढ्नु पर्यो कि हामी मासमा जाँदाखेरि पनि कोरोना सर्दैन भन्ने कुरोको चाहिँ एउटा विश्वास दिलाउनु पर्यो।
दर्शकलाई चाहिँ के एउटा आभास के हुनु पर्यो भने हलभित्र जाँदाखेरि चाहिँ हामी सुरक्षित छौँ, कोरोनाबाट चाहिँ उ गर्नुपर्छ भने हलले पनि एकदमै संयमता अप्नाउनुपर्छ जस्तो लाग्छ मलाई। किनभने र सबैभन्दा चलचित्रहरू पनि चलचित्र सम्बन्धी कार्यक्रमहरू, गोष्ठी, सेमिनारहरू हुन पनि जरुरी छ र अलिकति विज्ञहरूले अब अलिकति स्वास्थ्य मन्त्रालय मार्फत पनि मतलब चलचित्र क्षेत्र मतलब चलचित्र हेर्न जाँदाखेरि चाहिँ सुरक्षाको चाहिँ एउटा मापदण्ड सम्पूर्ण पुरा गरेको छ भन्ने चाहिँ खालको चाहिँ आभास चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
निर्देशक समाजका सचिव जनकदीप बज्राचार्यले सिनेमा दर्शक, सरकार र सबैको सकारात्मक सहयोग भएमा थलिएको सिनेमा क्षेत्र चलायमान बनाउन सकिने बताउनुभयो। यस्तै निर्देशक निर्माता नरेश पौडेलले सरकारले 5 वर्षसम्मका लागि चलचित्र क्षेत्रका सबै व्यवसायलाई सम्पूर्ण रूपले कर छुट गर्नुपर्ने बताउनुभयो।
अब यो सबैको दायित्व रहन्छ। यसमा हामी सिनेमा मेकरहरूदेखि लिएर दर्शकहरूदेखि लिएर सरकारी पोलिसी, सरकारका मान्छेहरूले पनि हामीलाई सहयोग गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ यो थलिएको सिनेमा क्षेत्र चाँडै नै विकास भएर आउनेछ, चाँडै नै यो चलायमान हुनेछ।
सबभन्दा पहिले त हरेक नेपाली भ्याक्सिनेटेड हुनु पर्यो, उहाँहरूलाई खोप लाउनै पर्छ। सम्पूर्ण नेपालीहरूलाई, 3 करोड नेपालीहरूलाई सबभन्दा पहिलो विश्वासको मुख्य कडी चाहिँ त्यो हुने भयो। र अर्को कुरा चाहिँ मेरो विचारमा अब आउँदो 5 वर्षसम्मको लागि नेपाली चलचित्रका कलाकार, प्राविधिक, निर्माता, निर्देशक भनौँ न सबै, हाम्रो डिस्ट्रिब्युटरहरू, हाम्रो चलचित्र भवनका मालिकहरू, यो सबै क्षेत्रलाई सम्पूर्ण रूपले ट्याक्स फ्री गर्नु पर्यो।
कलाकार दिनेश डिसीले सबैभन्दा पहिला घाँसबास र कपासको समस्या समाधान नभइकन चलचित्र क्षेत्र चलायमान बन्न नसक्ने बताउनुभयो। यस्तै पहिलोपटक चलचित्र कसले चलाउने भन्ने अन्यल भएकाले सरकारले सहयोग गर्नुपर्ने पनि बताउनुभयो। कलाकार दिपाश्री निरौलाले सामाजिक दूरी कायम गर्दै चलचित्र हेर्नका लागि आम दर्शकलाई आह्वान गर्नुपर्ने बताउनुभयो।
कोरोनाले चलचित्र मात्रै थलिएको होइन, सबै थलिएको। घाँस बाँस र कपास पछाडि मनोरञ्जन आउँछ। त्यसकारण घाँस बाँस र कपासको समस्यालाई करिब करिब ठिक्कको नहुन्जेलसम्म मनोरञ्जनको समस्या जिउको त्युँ रहन्छ। त्यसकारणले पहिला त जनजीवन नै नर्मलमा आउनु पर्यो र त्यसपछि मात्रै त्यो चलायमान हुन्छ। तर हामीले त्यतिकै स्ट्याग्नेन्ट बस्नु हुँदैन, हामीले काम गर्नुपर्छ र हामी गरि नै रहेका छौँ। बनाउनेले बनाइरहेको छ, लेख्नेले लेखिरहेको छ, सब तयार भएर बसेका छन्। र जब स्थिति नर्मल हुन्छ तब हामी जान्छौँ भन्ने मलाई लाग्छ।
अब सबै क्षेत्र खुलिसक्दा पनि चलचित्र क्षेत्र चाहिँ अलिकति ओझेलमा छ भन्नुको तात्पर्य हामीले जगजगाउन अझै पुगेन कि, किन हामीले सबै हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ सबैलाई आह्वान गर्नुपर्छ कि, किनभने सामाजिक दूरी कायम गर्दै आफ्नो व्यक्तिगत कुराहरू सबै कायम गर्दै चाहिँ चलचित्र क्षेत्रलाई चलायमान बनाउनको लागि चाहिँ हामी मिडियाकर्मी र हामी चलचित्रकर्मी सबैजना एकजुट भयौँ भने चाहिँ अवश्य पनि सिनेमा उद्योग खुल्छ।
कोभिडपछि जनजीवन बिस्तारै सामान्य बन्दै गएको अवस्थामा पनि चलचित्र क्षेत्र सुचारू हुन सकेका छैनन्। कोभिडपछि खुलेको बजारमा चलचित्र हेर्नका लागि दर्शक नआउने हुन् कि भन्ने आशंकाले चलचित्र क्षेत्र चलायमान हुन नसकेको चलचित्रकर्मीहरूको भनाइ छ।
सरकारले पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरेको विरोधमा विद्यार्थीहरू प्रदर्शनीमा उत्रिएका छन्। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोबीले आइतबार पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विरोधमा प्रदर्शन गर्दै नेपाल आयल निगमको केन्द्रीय कार्यालय घेराउ गरेका हुन्।
निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपैयाँका दरले मूल्य बढाएपछि नेकपा एमाले माधव कुमार नेपाल निकट अनेरा सोभियुले विरोध प्रदर्शन गरेको हो। अनेरा सोभियुले विरोध प्रदर्शनपछि निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेल समक्ष ज्ञापन पत्र समेत बुझाएको छ। ज्ञापन पत्र बुझाउँदै अनेरा सोभियुका अध्यक्ष सुदेश पराजुलीले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिप्रति अनेरा सोभियुको गम्भीर ध्यानाकर्षण भएको बताउनुभयो। मूल्य वृद्धिबाट लाखौं विद्यार्थी मात्रै नभई जनसमुदायमाथि सिधा प्रहार भएकोले यसलाई स्वीकार्न नसकिने बताउनुभयो। यस्तै उपभोक्ता, विद्यार्थी, श्रमजीवी वर्गमाथि मूल्य वृद्धिले पारेको असरप्रति जिम्मेवार बन्न र मूल्य वृद्धि खारेज गर्न समेत अनेरा सोभियुले माग गरेको छ।
पेट्रोलियम पदार्थकोमा गरिएको मूल्यवृद्धिका कारण आम उपभोक्ता, विद्यार्थी तथा श्रमजीवी वर्गमाथि पर्न गएको असरप्रति जिम्मेवार बन्न र बढाएको मूल्य खारेज गर्न सरकारसँग जोरदार माग गर्दछौँ। आयल निगमसँग पनि जोरदार माग गर्दछौँ। उपभोक्ताको चुलोसँग जोडिएको यति संवेदनशील विषयमा व्यवस्था नहुने र तुरुन्तै कार्यान्वयन गरिने अपेक्षा हाम्रो छ। उपभोक्ताको समस्याप्रति संवेदनशीलता नदेखाए उत्पन्न हुने परिस्थितिप्रति सरकार, नेपाल आयल निगम नै जवाफदेही हुनुपर्नेछ। अन्त्यमा हाम्रो मागलाई व्यवस्था गरे अनेरास्ववियु जस्तो सुकै कदम चाल्न बाध्य हुने जानकारी गराउन चाहन्छौँ।
ज्ञापन पत्र बुझ्दै निगमका कार्यकारी निर्देशक पौडेलले प्रत्येक 15-15 दिनमा मूल्य समायोजन गर्ने व्यवस्था अनुरूप मूल्य वृद्धि गरिएको बताउनुभयो। निगमसँग भण्डारण क्षमता नभएकोले भारतले मूल्य बढाउने बित्तिकै नेपालमा पनि मूल्य बढाउनु पर्ने बाध्यता रहेको स्पष्ट पार्नुभयो। यद्यपि विद्यार्थीहरूको माग जायज भएकोले ज्ञापन पत्रलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा पठाउने समेत बताउनुभयो। उहाँले आयल निगमले घाटामा गएर तेलको व्यापार गर्न नसक्ने पनि स्पष्ट पार्नुभयो।
हरेक पोइन्टमा हामीले 15 दिनमा हामीले घटाउन मिल्ने ठाउँमा घटाएकै छौँ, बढाएर मिल्ने ठाउँमा बढाएकै छौँ, नहुँदा पनि केही न केही विज्ञप्ति निकालेर यथावत राखेका भनेका छौँ। म आफैले आयल निगम 2 वर्ष 3 महिना अगाडि जोइन गर्दाकै स्थितिको कुरा गर्दाखेरि मैले जोइन गरेकै महिनामा 102 रुपियाँ लिटर डिजेल थियो, 114 होइन, 114 रुपियाँ लिटर चाहिँ पेट्रोलको दाम थियो। हामी डिजेल हाराहारी अहिले पनि त्यति नै छौँ 2 वर्षपछि भने पेट्रोल हामीले अलिकति त्यसलाई हामीले क्रस गरेर 120 रुपियाँ पुग्यौँ। यसमा विद्यार्थी साथीहरूले, नेतृत्ववर्गले के बुझिदिनुपर्छ भने संस्था रह्यो भने मात्रै हामी केही गर्छौँ। यो 15 दिनमा सरकारको एउटा संयन्त्र थियो, त्यसले चाहिँ 85 करोड, 86 करोड, 88 करोड होइन, 88 करोड रुपियाँ नोक्सान गरेर पनि कमसेकम चाहिँ केही भएको छैन भन्ने हिसाबमा हामी रहेका छौँ। हिजो यो कुरो तपाईँको यो 3 महिनाभित्रमा 7 अर्ब रुपियाँ पैसा आयल निगमले हामीले चाहिँ पब्लिकमा लगानी गरिसकेका छौँ। 7 अर्ब रुपियाँ भनेको सानो पैसा होइन, हेर्नुहोस् होइन। त्यसो भएको हुनाले चाहिँ यहाँले के बुझिदिनुपर्छ भने म त के भन्ने गर्छु भने, के भन्छु भने नोक्सान नभइदिएदेखि हुन्थ्यो। नोक्सान भएपछि आखिरी के हो त, हामीले आयल निगमलाई लाने ठाउँ के हो त, हामीले यसलाई प्राइभेटाइज गर्दा प्राइभेटले त सस्तोमा बेच्दैन होला। र अघिल्लो वर्ष हामीले आयल निगमलाई चाहिएको भनेको जम्मा जम्मी हेर्नुहोस्, तपाईँको चाहिएको भनेको एउटा सर्टेन नाफा हो। 5% नाफाभन्दा बढी आयल निगमले कहिले गरेको पनि छैन। 5% नाफा भनेकै हामीलाई कति हो भन्नुहुन्छ भने 5% नाफा हाम्रो कारोबार गर्दाखेरि 13-14 अर्ब रुपियाँ हुन्छ हामीलाई। 1 रुपियाँ आयल निगमको नाफा भनेको 2.5 अर्ब रुपियाँ हो।
मूल्यवृद्धि भएसँगै पेट्रोलको मूल्य प्रति लिटर 120 रुपैयाँ पुगेको छ। यस्तै डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 103 रुपैयाँ पुगेको छ। इन्डियन आयल कर्पोरेसनले मूल्य बढाएर पठाएको सूचना अनुसार नेपालमा मूल्यवृद्धि गरिएको निगमले बताएको छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सरसफाइलाई विशेष रूपमा ध्यान दिन निर्देशन दिनुभएको छ। आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अनुगमन गर्दै मन्त्री ढकालले विमानस्थलको सरसफाइलाई विशेष ध्यान दिन निर्देशन दिनुभएको हो। विमानस्थलमा अनावश्यक सामग्रीहरू पनि यत्रतत्र छरिएर रहेको भन्दै चुस्त दुरुस्त व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। सरसफाइका लागि विमानस्थलसँग पर्याप्त कर्मचारी रहेको भन्दै उहाँले कर्मचारीको कामको निगरानी राख्नुपर्ने विमानस्थल व्यवस्थापनलाई निर्देशन दिनुभयो।
मन्त्री ढकालले विशिष्ट व्यक्तिहरूको गाडी हवाईजहाजको ढोकैसम्म पुग्ने गरेको भन्दै निश्चित मापदण्ड बनाई कसको गाडी विमानस्थलभित्र जान पाउने निर्क्योल गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो।
यो कुल भिआइपीका गाडीहरू चाहिँ त्यो प्लेनको ढोकैसम्म पुग्न पाउने त्यो गर्न जरुरी छ कि छैन? किन भन्दा प्लेनमा ओर्लिएपछि प्लेनकै गाडीले चाहिँ मलाई लाग्छ हो र जहाँसम्म गाडी छ त्यहाँसम्म त ऊ आफैले सर्भिस गरिदिएकै हुन्छ। त्यहाँभन्दा यो अतिरिक्त अब राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री बाहिर विदेश जाँदा त माथि भिभिआइपीबाट प्लेन समय लानेर ल्याउने कुरा हुन्छ। बाँकीलाई चाहिँ एउटा स्ट्यान्डर्डमा राख्ने कुरा गरियो भने मलाई लाग्छ त्यसको प्रभाव अलिक सकारात्मक होला कि जस्तो लाग्छ। पूर्व फलानु पदको भनेको छ, त्यो मान्छेको गाडी चाहिँ अब प्लेनको ढोकामा फलानाको पुग्यो मेरो पुगेन भनेर सामाजिक सञ्जालबाट थाहा पाउनु पर्ने खालको बाध्यता अन्त्य हुन्छ। किनभने एउटै मापदण्डमा हामीले राखेर चाहिँ त्यसलाई पुरा गरिदिउँ। त्यसो भयो भने अनि तल पनि हाम्रो साथीहरूलाई के हुन्छ भने ए यो मापदण्ड हो, यसका आधारमा काम हुन्छ भन्ने कुरा हुन्छ। विभेद हामीले गरिएन भने त आलोचना अलि दिन हुन्छ कि भन्ने कुराले पनि हामीले चाहिँ त्यस्तो धेरै डराउनु पर्छ होला जस्तो मलाई लाग्दैन।
मन्त्री ढकालले हवाईजहाजका लागि प्रयोग हुने इन्धन नेपालमा महँगो भएको भन्दै इन्धनको मूल्य अन्तर्राष्ट्रिय रूपमा समान हुनुपर्ने बताउनुभयो। उहाँले विमानस्थलभित्रको धावन मार्गको सम्पूर्ण जग्गा विमानस्थलको नाममा नभएको उल्लेख गर्दै विमानस्थलको नाममा ल्याउने प्रक्रिया थाल्न विमानस्थल प्रशासनलाई निर्देशन दिनुभयो।
धावन मार्ग भएको सम्पूर्ण कुरा नै हाम्रो एयरपोर्टको नाममा छैन। पशुपति क्षेत्र विकास कोषको र यो हाम्रो एयरपोर्टको जग्गा कहाँनिर छ भन्ने हो भने इन्टरनेसनल र डोमेस्टिक बिचको रेखाबाट उहाँ पर गोठाटारसम्म चाहिँ पशुपति क्षेत्र विकास कोषले उसको जग्गा हो भनेर चाहिँ भनिरहेको छ भने कम्तीमा धावन मार्ग र हाम्रा यी बनेका भवनहरू र यहाँसम्म आउने जुन पार्किङ छ नि हाम्रो मोटरसाइकल र गाडी राख्ने माथिको पार्किङ, त्यति त यसको नाममा ल्याउनु पर्यो। त्यो प्रक्रिया अगाडि बढाउनुहोस्, सरकारले त्यसलाई पूर्णतामा पुर्याउँछ भनेर हामीले यहाँको नेतृत्वसँग पनि भनेका छौँ। कम्तीमा पनि हाम्रो यो धावन मार्ग र चाहिने हाम्रो जुन हो त्यति चाहिँ यसकै नाममा राखियो भने त्यो अलि राम्रो होला भन्ने विषयको हिसाबले पनि हामीले यो विषयमा ध्यान दिएका छौँ।
विमानस्थलभित्र बस्ने ट्याक्सीले महँगो भाडा लिने गरेकोले ट्याक्सीहरूलाई सरकारले अतिरिक्त सेवा दिएर भए पनि मिटरमा हिँडाउनु परेमा पनि मन्त्री ढकालले जोड दिनुभयो। ट्याक्सीलाई सिस्टममा हिँडाउनका लागि विमानस्थलभित्रको पार्किङ शुल्क मिना गर्नसम्म सोच्नुपर्ने बताउनुभयो। साताको दोस्रो दिन सोमबार शेयर बजार मापन गर्ने नेप्से परिसूचकमा झिनो अङ्कको सुधार देखिएको छ। लगातार दोस्रो दिन बढ्ने क्रममा सोमबार 1.13 अङ्कले वृद्धि भएको छ। यद्यपि आइतबारको तुलनामा कारोबार रकममा भने सोमबार केही गिरावट आएको छ। आइतबार 25.71 अङ्कले बढेर 2657.61 अङ्कमा पुगेर रोकिएको नेप्से परिसूचक सोमबार 2658.78 अङ्कमा पुगेको छ। सोमबार वाणिज्य बैङ्क, विकास बैङ्क, वित्त, निर्जीवन बिमा, जीवन बिमा र लगानी समूहका लगानीकर्ताले गुमाएका छन्। व्यापार, होटल र पर्यटन, जलविद्युत निर्माण तथा उत्पादन, लघुवित्त अन्य र म्युचुअल फन्डका लगानीकर्ताले भने कमाएका छन्। सोमबार चारवटा कम्पनीको सर्किट लेभलमा कारोबार भएको छ। एनआइसी एसिया लघुवित्त वित्तीय संस्था, राधी विद्युत कम्पनी, वामी माइक्रो फाइनेन्स वित्तीय संस्था र सानिमा जनरल इन्सुरेन्स लिमिटेडको मूल्यमा 9% भन्दा माथिको वृद्धि भएको छ। सोमबार कुल 7 अर्ब 29 करोड 67 लाख रुपियाँको कारोबार भएको छ। आज कुल 212 कम्पनीका 73,598 कारोबारबाट 1,58,53,993 किता सेयर किनबेच भएको छ। सोमबार Upper Tamakoshi, IME general insurance, Nepal infrastructure bank, Himalayan general insurance र नेपाल दूरसञ्चार कम्पनीको सबैभन्दा बढी कारोबार भएको छ। कारोबार समाचारमा अब सुनचाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री ओलीले हचुवाको भरमा निर्वाचन क्षेत्रका रणनीतिक सडक शिलान्यास गरेको सांसदहरूको आरोप। तयारी बिनै बालुवाटारबाट सडक शिलान्यास गर्नु नौटंकी भएको भनाई, राजीनामाको समेत माग। काठमाडौं उपत्यका प्रवेश गर्न एन्टीजेन परीक्षण अनिवार्य गर्नुपर्ने, स्वास्थ्य मापदण्ड पालना नभएको पाइएमा आजैबाट लागू हुने गरी दण्ड जरिवाना हुने। र पेट्रोलियम पदार्थको मूल्यवृद्धि भएको विरोधमा अनेरा सोभिद्वारा आयल निगम घेराउ, मूल्यवृद्धि खारेज गर्न माग, नयाँ मूल्य सूची अनुसार नै वृद्धि भएको निगमको जवाब। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्कार।